मैले चाहिँ पूजा गरिसकेँ। कृष्ण कन्हैया, मेरो काले कृष्णको राधा रानीसँगैको फ्रेममा राखेर। अनि मलाई एकदमै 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 धेरै भाग्यमानी फिल हुन्छ। म आजको तिथिमा जन्म भएको थियो मेरो भनेर मैले भगवान् कृष्णसँग आफ्नो बर्थडे सेयर गर्न पाएको छु। त्यो कुरामा म एकदम हुन्छ नि, यो यति ठुलो स्माइल गर्दै आनन्दसँग मैले मेरो भगवान्को पूजा गर्दै थिएँ, किनभने यति राम्रो सुन्दर जिन्दगीको फेरि अर्को एक वर्ष पनि पार गर्ने मौका पाएको छु, भगवान्को कृपा छ। त्यही भएर म जहिले पनि जहिले पनि धन्य हुनेछु भगवान्प्रति, यो दिनको लागि, यो क्षणको लागि। मैले भगवान्को लागि यो सबै गर्न पाउनु भनेको पनि एउटा ठुलो आशीर्वाद नभइकन मैले यो सबै गर्ने कहिले पनि मौका पाउँदिनँ थिएँ होला, कहिले पनि सक्दिनँ थिएँ होला। उहाँको कृपा ममा सधैँभरि छ, हजुरहरू पनि सधैँभरि, हजुरहरूमा पनि सधैँभरि रहोस्। भगवान् चाहिँ मान्नु होला है, भगवान् चाहिँ मान्नु होला, आस्था राख्नु होला, सबै कुरा ठिक हुँदै जान्छ, राम्रो हुँदै जान्छ। मेरो मन्दिर चाहिँ यहाँ होइन, अर्को नै सानो मन्दिर छ, तर स्पेसल जस्तै अब कृष्ण जन्माष्टमी भयो, लक्ष्मी पूजा भयो, त्यो बेला चाहिँ म टेबलमा राखेर यसरी छुट्टै मन्दिर बनाउने गर्छु। त्यही हो। Thank you so much.
यो जन्मिँदाको साइत पनि हुँदो रहेछ कि क्या हो। मेरो छोरी चाहिँ अब यो एकदम राम्रो दिनमा जन्मेकी हो नि त, कृष्ण अष्टमीमा। कृष्ण अष्टमीको साँझमा फेरि 5 बजेर 8 मिनट जाँदाखेरि त्यो बेलामा त आरती गर्ने बेला हुन्छ होइन, त्यही भएर पनि होला त्यसलाई चाहिँ धर्म कर्ममा यस्तो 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 इच्छा राख्छ नि। अनि उसले जहिले पनि कुनै पनि व्रतहरू छोडेको हुन्न, कुनै पनि यो भगवानको कार्य भनेपछि छोडेकै हुन्न। अनि उसैले नै मलाई सिकाउँछ। अब सानो बेलामा अझ के गर्थेँ भने नि, अब त्यो बिचरा भर्खर बोली फुटेको बेलामा अब म त बाहिर के अरे काममा जानुपर्ने होइन, अनि त्यो बेलामा अब हतार हुन्थ्यो, कहिलेकाहीँ चाहिँ टाउको मात्रै नुहाउँथेँ कि, टाउको नुहाउनुलाई अब यो लुगासुगा के फुकालिरहनु भनेर टाउको मात्रै नुहाउँदाखेरि दाजु र बहिनी अगाडि आउँथे। अनि आएर अनि दाजु चाहिँ केही नि भन्थेन, लाटो जस्तो थियो मेरो छोरो चाहिँ होइन। अनि छोरीले चाहिँ मामु मामु भन्थे, हजुर भने, लुगा लाएर नुहाउनु हुन्न नि भन्थे क्या। म चाहिँ अनि कस्तो मनमा खुसी लाग्थ्यो क्या। अनि साबुन नै के अरे यसो गरेर टाउको नै यसो गरेर किन बाबा भन्थे। मैले चाहिँ के आश गर्थेँ भने उसको एन्सरमा, यसरी लुगा लाएर नुहायो भने अलच्छिन लाग्छ, त्यसले गर्दाखेरि नुहाउनु हुन्न, लुगा फुकाल्नुपर्छ भन्छ कि भन्ठानेर त्यो आशले सोध्थेँ। अनि उसले चाहिँ फेरि के भन्थे थाहा छ, मामु लुगा भिज्छ नि भनेर भन्थे क्या। अब मतलब तैपनि सानैदेखि नै उसले त्यस्तो केयर यताउति गर्ने बच्चा हो क्या त्यो। अनि सानैदेखि नै पनि अब तिनीहरू त बिचराहरू, म काममा गएपछि त दाजु र बहिनी मात्रै हुन्थे, काम गर्ने केटी त राख्थेँ मैले होइन। अनि उनीहरूले चाहिँ अनि उनीहरू हुँदाखेरि मैले कहिलेकाहीँ सोध्थेँ क्या, तिमीहरूलाई बाउको ऊ आएको छ कि छैन, याद आएको छ कि छैन भनेर सोद्धाखेरि अनि छोरोले चाहिँ आएको छ मामु, के के मतलब माया गरेको यताउतिहरू चाहिँ आएको छ टाइपको कुरा गर्थ्यो। अनि छोरी चाहिँ के भन्थ्यो थाहा छ, आएको छ नि मामु भन्थे। के आएको छ भन्यो भने बाबा बाउले हजुरलाई कुटेको आएको छ नि, मलाई याद आएको छ भन्थे क्या। तर त्यसलाई त्यति सानो बच्चालाई पनि त्यस्तो उहरू। अनि उसले चाहिँ जहिले पनि बुझकी कुरा गर्छे, बुझकी नै उ गर्छे। अब म कुरै गर्ने हो भने यो नेपालमा मात्रै होइन, यो पृथ्वीमा मात्रै होइन, ब्रह्माण्डमा यदि कोही अल्छी छ ल प्राइज लिन आउनुहोस् हामी पुरस्कार दिन्छु भन्यो भनेदेखि म नै हुन्छु होला क्या। म चाहिँ त्यतिसम्मको अल्छी होइन, तर मेरो छोरी चाहिँ त्यस्तो छैन, एकदमै जाँगरिली चाहिँ, एकदमै ऊ चाहिँ सबैभन्दा ठुलो कुरा अब ज्ञानी त आफ्नो बच्चा आफूलाई लागिहाल्छ, दुइटै नै ज्ञानी छन्। अनि भगवान्पट्टिको आस्था, विश्वास, कर्म गर्छ मेरो छोरीले। अब तपाईँले उसले पूजा स्टार्ट गरेको देखिहाल्नुभयो होइन। अब इन्डको पनि देख्नुहोस्, हेर्नुहोस्। अनि सूर्यनारायणको व्रत उसले 16वटा ली आजकल मात्रै। अनि त्यहाँबाट गएर तपाईँको चन्द्रमाको छ नि पूर्णेको व्रत, पूर्णेको व्रत 21वटा ली। मलाई चाहिँ अत्यास लाग्ने क्या, ओहो यस्तो यो 21 21वटा 16 16वटा कहिले लिने जस्तो लाग्ने। हुन त म पनि लिन्थेँ पहिला पहिला, यतिसम्म गर्थेँ कि म पनि स्वस्थानीको व्रत छ नि, स्वस्थानीको व्रत म सानो छँदाखेरि मैले सकेदेखि महिना दिन नै दिनको 3 चोटि नुहाएर, होइन भने पनि लाग्दो 5 दिन छोड्दो 5 दिन हुन्छ नि त। तपाईँहरूलाई थाहा छ होला, जसले स्वस्थानी पढ्नुहुन्छ, स्वस्थानीको व्रत लिनुहुन्छ उहाँहरूलाई थाहा छ होला। अनि त्यसो गर्थेँ, कुनै पनि व्रतहरू मैले पनि छुटाउँथिनँ। अनि तिजको व्रत त्यसै गरी लिन्थेँ मैले। अनि तिजको व्रत लिँदाखेरि चाहिँ अहिले अरू व्रत त अहिले पनि लिन्छु म, तर तिजको व्रत चाहिँ म लिन्न अहिले पनि। अहिले चाहिँ तिजको व्रतले मलाई फापेको जस्तो लागेन। शिवजीभन्दा चौखण्डको लोग्ने पर्या भएर मलाई त्यो शिवजीको व्रत चाहिँ लिन मन लागेन। अब शिवजीले भाङ धतुरो खाने होइन, अब मान्छेले भाङ धतुरो खायो भने त अर्कै ऊ हुन्छ भनेर होला जाँड रक्सी खाने पऱ्यो के। त्यही भएर मैले चाहिँ अनि शिवजीको भनेर व्रत चाहिँ लिन्न म। पशुपतिनाथ जान्छु, दर्शन गर्छु, अनि सबै उहरू गर्छु। अस्ति अब त्यो पुराण महायज्ञ लगाएको बेलामा पनि त कोटी होममा छोराछोरी म गयौँ, दर्शन गरियो। जे होस् न मनमा शान्ति त भयो नि, त्यति गरेर आइयो। तर पनि भगवान्पट्टि चाहिँ मेरो छोरी एकदमै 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 आस्था राख्छ मनदेखि नै। अनि त्यसले त्यो उ गर्छ क्या, भगवान्लाई श्रद्धा गर्छ। त्यही हो कुरा। ल अब लास्टको पनि हेर्नुहोस् है, कस्तो राम्रोसित सजाएकी छ। अनि त्यो सजाउने बेलामा चाहिँ अब म व्रत त बसेको हुन त अब पूजाहरू पनि पकाउनु पर्यो। अनि ल पूजा गर भनेर उ गरेँ। अघिल्लो दिनमा हामीले फुलहरू यताउति किन्न गयौँ, पूजा सामानहरू सबै किनमेल गरेर अनि त्यो गरेको हो।
आज श्रीकृष्ण जन्माष्टमी अनि म चाहिँ व्रत बस्ने गर्छु। अनि यो चाहिँ मेरो तयारी आजको। अनि म चाहिँ मसँग चाहिँ लट्टु गोपाल चाहिँ हुनुहुन्न, अनि त्यही भएर म चाहिँ पोस्टरमा नै पूजा गर्ने गर्छु, यसरी फ्रेममा नै पूजा गर्ने गर्छु मेरो कृष्णजीलाई। अनि उहाँको आसन चाहिँ म सबै यसरी फुलले सजाउने गर्छु, एकदमै राम्रो लाग्छ मलाई। पञ्चामृतको स्नान गराइसकेपछि अनि फेरि एकचोटि जलले स्नान गराइसकेपछि अनि मजाले पूजा गर्ने। दिनभरि व्रत बस्ने, सकिन्छ भने केही पनि नखाने, यदि सकिँदैन भने चाहिँ अब फलफुलहरू खाएर सकेसम्म नुन नखाँदा राम्रो भनिन्छ। अनि त्यसपछि चाहिँ बेलुका 12 बजे पनि आरती गर्नु रे भन्ने हुन्छ, किनभने श्रीकृष्णको जन्म रातिको 12 बजे भएको थियो भन्नेमा सुन्न आएको छ। त्यही भएर रातिको 12 बजे पनि आरती गर्दाखेरि एकदमै राम्रो रे। अनि म चाहिँ दियो कलश गणेश सबै नै थापेर पूजा गर्ने गर्छु। अनि अलिअलि नैवेद्य, अलिअलि प्रसाद, यही हो। अब यो चाहिँ पूजा गर्नु अगाडिको हो, पूजा गरिसकेपछि चाहिँ म फेरि एकचोटि हजुरहरूलाई देखाउँछु। अनि उहाँ हुनुहुन्छ मेरो हनुमानजी, मेरो बजरङबली। म एकचोटि पूजा गरिसकेपछि फेरि पनि हजुरहरूलाई देखाउँछु।